श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको भदौ महिनाको तुला राशिको राशिफल लिएर आएको छु। आउनुहोस् प्रवेश गरौँ भदौ महिनाको तुला राशिको तपाईँकै राशिफल।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको भदौ महिना के कस्तो बन्दैछ त? राशिफल भन्नु पूर्व विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब कहिलेकाहीँ त्यस्तै केही नकारात्मक योगहरू परिरहेका छन् भने ती कुराहरूलाई पनि आकलन गर्ने गर्दछौँ। तपाईँका लागि यो भदौ महिना सकारात्मक रहनेछ। कार्यक्षेत्रका दृष्टिले सबै दृष्टिले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने महिना देखिएको छ। त्यसो भए तपाईँका लागि कार्यदृष्टिले चाहिँ के कस्तो रहनेछ त? यहाँ ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईँको राशिबाट 11औं भावमा ग्रह गोचर गर्नेछ भने अन्य ग्रह गोचर स्थिति पनि केही हदसम्म राम्रो नै मान्न सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँका लागि यो महिना केही महत्त्वाकांक्षी ठुला ठुला योजनाहरूलाई पूरा गर्न सक्ने वा ती योजनाहरूलाई अगाडि सार्न सक्ने महिना देखिएको छ। सूर्यको गोचर 11औं भावमा त्यहीमाथि आफ्नो राशिमै हुँदै गर्दाखेरि तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने महिना देखिएको छ। आफ्नो बलबुता, आफ्नो बुद्धिको प्रयोगले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने, केही प्रतिष्ठा मिल्ने, कार्यक्षेत्रमा अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। नोकरीका लागि तपाईँ प्रयासरत रहनुभएको थियो भने यो महिना केही नोकरीको क्षेत्रमा प्रवेश गर्न सक्ने महिना पनि देखिएको छ भने तपाईँले कार्य गर्दै गर्दै भन्दै जाँदाखेरि कार्य सिलसिलामा केही राम्रा व्यक्तित्वहरूसँग नजिक हुने, केही मार्गदर्शन प्राप्त गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ पद, केही नयाँ जिम्मेवारीहरूलाई सम्हाल्दै बढ्नुपर्ने समय हो। हुन त केही जिम्मेवारीहरू थपिन सक्छन्, थोरै व्यस्त महसुस गर्न सक्नुहुनेछ र पनि प्रतिफल राम्रो मिल्ने हुँदाखेरि शरीरमा फुर्तीपनका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने महिना देखिएको छ भने अब तपाईँका लागि कार्यक्षेत्रमा सहकर्मी साथीभाइहरूबाट, हितैषी मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तार्किक क्षेत्रमा अगाडि बढ्न सक्नेछ, विवादित कुराहरूलाई टुङ्ग्याउन सक्ने महिना हो भने कुनै मुद्दा मामिलाका कुराहरूमा फस्नु भएको छ ती कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। पहिलेदेखिका अपुरा अधुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने महिना रहनेछ भने आफ्नो लक्ष्य अनुसार लक्ष्यको सही पहिचान गर्दै कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने महिना देखिएको छ। तपाईँले आफ्ना केही सकारात्मक योजनाहरूलाई छिट्टो सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ। अवसरहरूमा अगाडि बढ्दै जाँदाखेरि राम्रै प्रतिफल हात पर्न सक्ने महिना रहनेछ भने मनोरञ्जन आदिको क्षेत्रमा पनि उत्तिकै रूपमा सहभागिता जनाउन सक्ने योग बनाएको छ। अब यसरी हेर्दै गर्दाखेरि कार्यदृष्टिले तपाईँका लागि राम्रो, प्रशासनिक सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो सफलता प्राप्त गर्दै बढ्न सक्ने योग बनाएको छ भने आफ्नै प्रयत्नले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउन सक्ने योग रहेको छ। त्यस्तै मिडिया, मनोरञ्जन आदिका क्षेत्रमा कुनै कार्यहरू बाँकी नै छन् भने ती कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने महिना हो। तर आवेशमा आएर कुनै पनि काम कार्यमा छिट्टो अगाडि नबढ्नुहोला। थोरै लगनशील, थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो प्राप्त हुनेछ। अब व्यावसायिक दृष्टिले तपाईँका लागि यो भदौ महिना के कस्तो बन्दैछ त हेर्दै गर्दा राशिबाट तपाईँको सातौं भावको मालिक मङ्गलको स्थिति हेर्दै गर्दाखेरि राम्रो सकारात्मक नै देखिएको छ। तर कहिलेदेखि भन्दाखेरि 14 गतेदेखि उताको समय चाहिँ राम्रो बनिदिनेछ। 14 गतेभन्दा अगाडिको समय व्यावसायिक क्षेत्र त्यति राम्रो देखिएको छैन, कतै फस्न सक्ने योग पनि बनाएको छ वा तपाईँले केही आकस्मिक लाभ प्राप्त गरे भन्दै गर्दाखेरि अरूले केही त्यो आकस्मिक लाभ उछिन्न सक्नेछन्। त्यसैले ती कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अब तपाईँले व्यावसायिक क्षेत्रमा चाहिँ 14 गतेसम्मका लागि चाहिँ पहिले गरेकै लगानीको क्षेत्रमा बढी ध्यान दिएर, बढी सङ्घर्ष खर्चिएर, श्रम खर्चिएर अगाडि बढ्दाखेरि राम्रो प्रतिफल प्राप्त हुनेछ र कुनै नयाँ लगानीका लागि सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ 14 गतेपछि ती निर्णयहरूमा अगाडि बढ्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्र मध्यम प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ भने अब आर्थिक आय आर्जनका दृष्टिले मैले भनिहालेँ, सूर्यको गोचर प्रभाव 11औं भावमा रहनेछ, त्यहाँ आर्थिक दृष्टिले तपाईँका लागि सकारात्मक रहनेछ। धन आय आर्जनका नयाँ नयाँ बाटोलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने महिना रहनेछ। आर्थिक धन आर्जनका स्रोतहरू पनि बढ्न सक्ने समय देखिएको छ र भाग्यले पनि साथ दिन सक्ने, तपाईँको आफ्नो प्रयासले पनि आर्थिक स्रोतहरू बढाउन सक्ने केही फलदायी महिना देखिएको छ। तर मैले यसो भन्दै गर्दाखेरि थोरै विचार पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि यहाँ धनको विशेष ग्रह शुक्र ग्रह केतुसँग कम्बिनेसन तपाईँका लागि कहिलेदेखि भन्दाखेरि यो 12औं भावमा रहनेछ, विशेष 8 गते पछिको समय। त्यसैले वैदेशिक क्षेत्रमा लगानी, विशेष तपाईँको एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित कार्यक्षेत्रमा हुनुहुन्छ, त्यस्ता कुराहरूमा चाहिँ कुनै आर्थिक कारोबार गर्दै गर्दा विशेष सतर्कता अपनाउनुहोला। त्यस्ता कुराहरूमा चाहिँ तपाईँको आकस्मिक रूपमा धन खर्च हुने योग पनि बनाएको छ। सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। राम्रो पक्ष त भइहाल्छन्, तर नराम्रो पक्षलाई पहिचान गरेर बढ्दा चाहिँ तपाईँले महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। त्यसैले मैले यो कुरा भन्नै पर्ने हुन्छ। त्यस्तै शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि के कस्तो रहनेछ त? यहाँ शैक्षिक क्षेत्रका दृष्टिले तपाईँका लागि सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ, तर बढी मेहनत खर्चिनुपर्ने अवस्था हो। शनि र राहुको प्रभाव बन्दिने अवस्था देखिएको छ। आफ्नै प्रयत्नमा मात्र शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकिनेछ। हुन त सूर्यको दृष्टि प्रभाव पनि रहनेछ, त्यसैले प्रयत्न गरे अनुसार केही प्रतिफलता प्राप्त गर्न सकिएला र केही प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता चाहिँ प्राप्त गर्न सकिनेछ। तर एकैपल्टमा सबै प्राप्त चाहिँ नहोला, तपाईँले बार बार मेहनत गर्दै बढ्नुपर्ने अवस्था देखिएको छ। विद्यार्थी वर्गहरूले अलिकति समयको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्। पढाइको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्दा मात्र सफलता प्राप्त गर्न सकिनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा बढी सतर्कता अपनाउनु पर्ने महिना हो। हुन त सूर्यको गोचर प्रभाव राम्रो छ र पनि अन्य शनि र राहुको प्रभाव हेर्दै गर्दाखेरि चाहिँ वृद्ध वृद्धाहरूमा केही पुराना रोग अवस्थाहरू दोहोरिन सक्नेछन्। पारिवारिक थोरै स्वास्थ्य चिन्ता, आमाको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्ने योग पनि बनाएको अवस्था देखिएको छ। तपाईँको पेट सम्बन्धी विकारका कुराहरूमा पनि विशेष ख्याल गर्नुहोला। पेटदेखि तलका समस्याहरूमा पनि विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको छ। खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। बढी मात्रामा तपाईँले पानी पिउनु आवश्यक देखिएको छ यो महिनामा है। भदौ महिनामा विशेष स्वास्थ्यमा चाहिँ चिन्ता केही बढ्न सक्ने योग गराएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले मैले भनिहालेँ, पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि माताको स्वास्थ्य पक्षमा विशेष ध्यान दिनु मैले भनिहालेँ। मातासँग थोरै विचार नमिल्न सक्ने योग बनाएको छ भने पिताको साथ सहयोग र आफूभन्दा दाजु अग्रज व्यक्तित्वहरूबाट चाहिँ राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने योग बनाएको छ। आफूभन्दा अग्रजहरूको कुनै सरसल्लाह लिएर गरेको काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले मैले भन्नै पर्ने हुँदाखेरि यहाँ प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन। सम्बन्धमा केही समस्याहरू आइपर्न सक्नेछन् भने केही दूरी बढाउन सक्ने योग पनि बनाएको छ। त्यस्तै दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा 14 गतेसम्मको समय चाहिँ राम्रो छैन। दाम्पत्य सम्बन्धमा पनि शङ्का उपशङ्का बढ्न सक्छन्, एकअर्कामा अविश्वास बढ्न सक्ने योग पनि बनाएको छ। श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर थोरै चिन्ता झेल्नुपर्ने अवस्था पनि देखिएको छ। ती कुराहरूमा आफू सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब तपाईँका लागि विशेष यात्राका दृष्टिले यो भदौ महिना के कस्तो रहनेछ त मैले भनिहालेको छु। यात्रा गर्दाखेरि केही व्यावसायिक यात्राहरू 14 गते पछिको समय हुन सक्ने योग रहेको छ भने अब वैदेशिक यात्राका कुराहरूमा चाहिँ तपाईँले लगानी गर्दा विशेष सावधानी अपनाउनुहोला, किनभने यहाँ सूर्य शुक्र र केतुको कम्बिनेसनको प्रभाव त्यति राम्रो देखिएको छैन है। त्यसैले ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। यो महिना आध्यात्मिक क्षेत्रमा मन लगाएर अगाडि बढ्नुहुन्छ भने केही अझ सकारात्मक बनाउन सकिनेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि भदौ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 2 गते, 3 गते, 10 गते, 11 गते, 19 गते, 20 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू चाहिँ राम्रो छैन। यी दिनहरूमा बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ।
यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ भने विनायक भगवानलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रमा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो 2081 सालको भदौ महिना शुभ रहोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।